Hello everyone, welcome to my mini vlog र तपाईँ सबैजनालाई स्वागत छ। र आज चाहिँ जो जो नयाँ हुनुहुन्छ, don't forget to like, share and subscribe र अझै धेरै माया र धेरै मिठो मिठो कमेन्ट्सहरू छोडिदिनुहुन्छ भन्ने आशा राखेको छु। र आज चाहिँ म टोटोला फुल पकाउनु गइरहेको छु र हुन त तपाईँहरू सबैजना एक्सपर्ट हुनुहुन्छ, तर आफ्नो आफ्नो तरिका हुन्छ र मेरो तरिका तपाईँहरूलाई सेयर गर्दैछु है। र पहिला चाहिँ टोटोलाको फुल पकाउँदाखेरि चाहिँ यो चाहिँ मेरो एकदमै फेभरेट र पुरा मनपर्छ र धेरै महिना पछि चाहिँ यो फर्स्ट सिजनको फर्स्ट खाँदैछु है। र पहिला चाहिँ टोटोला फुल पकाउँदाखेरि चाहिँ तपाईँले पहिला चाहिँ धुनुपर्छ हो, त्यसको बड्सहरू फ्यालेर मजाले धोएर त्यहाँदेखि लिएर मजाले च्यातेर चाहिँ त्यहाँदेखि ग्यासमा चाहिँ तपाईँको 1 मिनट जस्तो चाहिँ बफाउनु पर्छ। बफाउनु चाहिँ किन भन्दाखेरि चाहिँ यसको तितोहरू सबै फ्याल्नुपर्छ हो। र बफाइसकेपछि चाहिँ निकालेपछि चाहिँ मजाले निचार्नुपर्छ। निचारेर चाहिँ यसरी सुकाउनुपर्छ हो मजाले। तपाईँले यसलाई चाहिँ अब यस्तो जुन यो आज मैले भोलिपल्ट खाँदा पनि भइहाल्यो। र अब यसलाई मजाले गुन्द्रुक जस्तै सुकाएर पछि भिजाएर खाँदा पनि हुन्छ, त्यो आफ्नो आफ्नो तरिका। र यसलाई चाहिने इन्ग्रिडियन्ट्स चाहिँ अब के के हो, म तपाईँलाई गइरहेको छु। अब मैले मजाले निचारेर चाहिँ यतिको रेडी बनाएको छु। र यसलाई चाहिन्छ तपाईँको मेन चाहिँ हो अदुवा होइन, यसको मेन इन्ग्रिडियन्ट चाहिँ अदुवा र लसुन हो। त्यहाँदेखि प्याज चाहिन्छ, रामभेँडा र त्यहाँदेखि तपाईँको प्याज, रामभेँडा अनि खोर्सानी। अन्त पहिला चाहिँ अब तेल खराउनुपर्छ। तेल खराएपछि तपाईँले यसरी 5 पुरन हालिदिनुहोस् र 5 पुरन हालेपछि यसरी प्याज हालिदिनुहोस् होइन। प्याज चाहिँ मजाले अलिकति रातो रातो हुन्जेलसम्म तपाईँले मजाले यसलाई पकाउनुहोस् होइन। र प्याज हालेपछि त्यहाँदेखि तपाईँले लसुन पनि हालिदिनुहोस्। लसुन हालेपछि यो अब मजाले यो जुन प्याजको चाहिँ अब यसको कलर चेन्ज हुन्जेलसम्म भइसकेपछि त्यहाँदेखि रामभेँडा पनि हालिदिनुहोस्। र अब कतिको अब रमभेँडाहरू चाहिँ अलिक काँचै हुन्छ, कतिको चाहिँ गिल्लो हुन्छ। अब रमभेँडा गिल्लो छ भने चाहिँ तपाईँले त्यसपछि चाहिँ टोटोला हालिहाल्दा हुन्छ होइन। र अब अलिक काँचो छ भने चाहिँ एकछिन पकाउनुहोस्। त्यसपछि चाहिँ मैले चाहिँ त्यहाँदेखि चाहिँ हालेको छु तपाईँको हर्दी। र हर्दी हालेपछि चाहिँ अलिकति मैले चाहिँ रङ खोर्सानी पनि हालेको छु होइन। बेसी त हामी प्रायः जस्तो अब रङ खोर्सानी हामी प्रयोग गर्दैनौँ, किनभने चाहिँ अब घरमा रङ खोर्सानी खाने राम्रो पनि होइन होइन। तर मेन चाहिँ तिखालाल खानु भन्दाखेरि चाहिँ अलिकति रङ खोर्सानी खानु, तिखालालले चाहिँ भुँडी पोल्छ हो, तर बेसी हामी खाँदैनौँ, किनभने चाहिँ अब घरमा सबै बिमारी हुनुहुन्छ होइन। हामी बेसी मरमसलाहरू खाँदैनौँ, किनभने चाहिँ बेसी मसलाको प्रयोग गर्दैनौँ। त्यसको बाद चाहिँ अलिकति मैले यहाँ चाहिँ रङ खोर्सानी हालेँ अलिकति कलरको ल्याउनु लागि। त्यहाँदेखि चाहिँ अदुवा पनि हामी बेसी खाँदैनौँ, किनभने चाहिँ मम्मीको घुँडा दुख्छ हो। तर फेरि मम्मीले चाहिँ बेसी यो टोटोलाहरू बेसी खानु हुँदैन नि त, त्यही कारण चाहिँ हामीलाई चाहिँ अदुवा हाल भन्नुभयो, अदुवा हालेर पका भन्नुभयो नि त हो। किनभने चाहिँ टोटोलाको मेन इन्ग्रिडियन्ट चाहिँ लसुन र अदुवा नै हो। त्यहाँदेखि यतिको भइसकेपछि मजाले अलिकति पाकेपछि त्यहाँदेखि चाहिँ तपाईँले यति भइसक्यो होइन। त्यहाँदेखि अझैले मजाले पाकेपछि त्यहाँदेखि चाहिँ तपाईँले टोटोला हाल्नुहोस्। जुन हिजो जुन अघि निचारेको थियौँ, त्यो निचारेपछि मजाले चाहिँ अब कोही ठुलो छ भने फेरि च्यात्नुहोस् होइन, किनभने चाहिँ हतार अघि कति हतारमा चाहिँ मैले अलिक ठुल्ठुलो बनाएको छु। त्यहाँदेखि फेरि मैले च्यातेँ। च्यातिसकेपछि चाहिँ मजाले सानो सानो बनाएपछि चाहिँ च्याउ जस्तै तपाईँले च्यात्नुपर्छ। त्यहाँदेखि च्यातेपछि चाहिँ यसरी मजाले हाल्नुहोस्। त्यहाँदेखि मजाले हालेपछि मजाले चलाएपछि चाहिँ त्यहाँदेखि नुन छर्किदिनुहोस्। त्यहाँदेखि नुन छर्केपछि कतिले चाहिँ नुन चाहिँ बादमा हाल्छ, आफ्नो आफ्नो हो, कतिले अगाडि नै हाल्छ होइन। मैले चाहिँ अब सबै चलाइसकेपछि त्यहाँदेखि चाहिँ नुन छर्केँ। त्यहाँदेखि नुन छर्केको पश्चात चाहिँ अब फेरि मैले मजाले चलाएँ र चलाएपछि चाहिँ अब एकछिन यसलाई चाहिँ मजाले छोप्नुपर्छ। एकछिन एकदम मजाले यसलाई चाहिँ भुटेको जस्तै मजाले पकाउनुपर्छ। त्यहाँदेखि चाहिँ पकाएपछि चाहिँ अब यो चाहिँ बेसी टाइम लाग्दैन अरू जस्तै होइन, किनभने यो अलरेडी हामीले बफाएर आधी अलरेडी पाकेको हुन्छ तेल। त्यहाँदेखि अलिकति मरमसलामा मल्नु र अलिकति यसलाई पकाउनु मात्रै पर्छ। त्यहाँदेखि चाहिँ यो रेडी भइहाल्छ होइन। अब यही त्यहाँदेखि चाहिँ तपाईँको के हुन्छ भन्दा चाहिँ कतिले चाहिँ अब बफाइसक्यो भोलिपल्ट खाइहाल्छ, अब कतिले चाहिँ सुकेको पनि खान्छ है, पछि राखेर पनि खान्छ, जस्तै अब गुन्द्रुक जस्तै। त्यो अब त्यो त्यतिन्जेल पाकिन्जेल चाहिँ एकछिन निङ्गुरे केलाउँ भनेर चाहिँ त्यहाँदेखि म र यहाँ हाम्रो होस्टेलको बहिनीलाई चाहिँ अलिक म सिकाउँदै थिएँ नि त, अब निङ्गुरेहरू कसरी केलाउँछ भनेर म त्यहाँ उसलाई सिकाउँ। त्यति निङ्गुरे केलाइन्जेल त हाम्रो यो टोटोला पनि पाकिसकेपछि पाकेछ। अब let's have. त्यहाँदेखि चाहिँ खाएको कि म फर्स्ट सिजनको फर्स्ट टोटोला खाएर यति बेसी मिठो भएको, अदुवा र लसुन हाल्दा झन् फ्लेभर आउँछ नि त होइन, यति साह्रो मिठो भएको। यो चाहिँ थियो टोटोलाको recipe. See you in the next vlog. Till then, bye bye.
आज तिमीलाई नि केही।